सहयोगमा हामी श्री नेपाल राष्ट्रिय मा.वि. चौरीमा आज वडा अध्यक्षसँग विद्यार्थी भाइ बहिनी कार्यक्रम सञ्चालन गर्न गइराखेका छौँ। विशेष गरी वडा नम्बर 5 ले यहाँका विद्यार्थीहरूसँग उनीहरूसँग रहेको अन्तर्निहित क्षमता आफूले पनि सुनौँ र विद्यार्थीहरूसँग रहेका गुनासोहरू आफूले सुन्दै उक्त गुनासोको सम्बोधन गरौँ भन्ने उद्देश्यले हामीलाई यो कार्यक्रम सहजीकरण गर्ने एउटा मौका दिनुभयो। त्यसको लागि म वडा नम्बर 5 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व श्री रोमबहादुर थापा छेत्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी अहिले हप्तामा 2 दिन सार्वजनिक बिदा छ, साथमा विभिन्न सार्वजनिक बिदाहरू परेका छन्, जसकारण पठन पाठन नियमित रूपमा हुन सकेको छैन। यस्तो अनुकूलन अवस्थामा पनि हामीलाई समय व्यवस्थापन गरेर यो कार्यक्रम सञ्चालन गर्न दिनुभएकोमा श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयका आदरणीय व्यक्तित्व, बौद्धिक व्यक्तित्व भन्न चाहन्छु श्री बुद्धिराम अधिकारी सरलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र मायादेवी मिडिया ग्रुप प्रालीको तर्फबाट। अब हामी कार्यक्रममा सिधै विषयवस्तुमा प्रवेश गर्नेछौँ। आजको कार्यक्रम के हो, कस्तो जस्तो लाग्न सक्छ हजुरहरूलाई, विशेष गरेर आज हामी यहाँले शीर्षकबाटै ब्यानरबाट पनि थाहा पाउन सक्नुहुन्छ, वडा अध्यक्षसँग विद्यार्थी भाइ बहिना कार्यक्रम। अर्थात् तपाईँहरूले आफूभित्र रहेका केही कुराहरू, जिज्ञासा, राम्रा कुराहरू, वडासँगका गुनासोहरू, जस्तो तपाईँको विद्यालयमा केही समस्या छ भने तपाईँले देखेका, जानेका, भोगेका कुराहरू राख्नको लागि हामीले महत्त्वपूर्ण एउटा अवसर दिनेछौँ। तपाईँले आफ्नो जिज्ञासाहरू सम्बन्धित व्यक्तिसँग राख्न सक्नुहुन्छ, जसको लागि हामी माझमा हुनुहुन्छ आजको यस कार्यक्रमका अध्यक्ष तथा वडा नम्बर 5 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व रोमबहादुर थापा छेत्रीज्यूलाई म परिचित हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी माझमा हुनुहुन्छ यसै विद्यालयका आदरणीय व्यक्तित्व बुद्धिराम अधिकारी सरलाई पनि म यस कार्यक्रममा अतिथिको आसन ग्रहण गर्दै परिचित भइदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मेरो अति नै आदरणीय सर, जुन मेरो आदरणीय गुरु, जसले मलाई शिक्षा दिनुभयो, भनौँ कक्षा 1बाट नै म कक्षा 10सम्म यो विद्यालयमा अध्ययन गरेको विद्यार्थी हो। मलाई शिक्षा दिने आदरणीय गुरु लोकनाथ गौतम सरलाई पनि म परिचित भएँ। आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो कार्यक्रम सञ्चालनको लागि समन्वय गर्नुहुने यसै विद्यालयका शिक्षकज्यूहरूलाई म यहाँबाट सम्झन चाहन्छु। त्यसै गरी म सम्झन चाहन्छु हाम्रो यस मायादेवी मिडिया ग्रुप प्रालीको यो कार्यक्रमलाई छायाङ्कन गर्ने हेमन्त चौधरीलाई पनि सम्झन चाहन्छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र अब हामी विषयवस्तुतर्फ प्रवेश गर्नेछौँ। विशेष गरी यो कार्यक्रमको उद्देश्य मैले भनिसकेको छु, हामीले विद्यार्थीभित्र रहेको अन्तर्निहित क्षमतालाई प्रस्फुटन गर्नुको साथै तपाईँहरूले आफ्ना जिज्ञासा, तपाईँले गाउँठाउँमा देखेका विभिन्न समस्याहरू हुन सक्छ, त्यसै गरी पठन पाठनको क्रममा तपाईँलाई लागेका विभिन्न कुराहरू हुन सक्छ जुनको समाधान विद्यालयले गर्न नसकेको पनि हुनसक्छ। त्यस्ता सवालहरू जुन हामीले हाम्रो स्थानीय सरकार, हाम्रो नजिकैको सरकार, स्थानीय सरकारलाई राख्नुपर्ने विभिन्न समस्याहरू हुनसक्छ, त्यो कुराहरू तपाईँ निर्धक्कसँग राख्नुहोला। हामीले यो कार्यक्रमलाई छायाङ्कन गरिरहेका छौँ। पक्कै पनि विद्यार्थी भनेको भविष्यका कर्णधार हुन्, उनीहरूले सभ्य शिष्ट भाषामा आफ्नो प्रश्नहरू हजुरहरूबाट आउनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ, यही भन्न चाहन्छु। र अब हामी विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छौँ। विशेष गरी म विद्यार्थी भाइ बहिनीलाई आग्रह गर्न चाहन्छु, सर्वप्रथम हजुरहरूमध्ये तपाईँहरूभित्र रहेको केही अन्तर्निहित प्रतिभा छ भने त्यो प्रतिभा हामी हेर्नेछौँ र विद्यार्थीको प्रश्न हामीले सुन्नेछौँ र त्यो प्रश्नको हामीले समाधान खोज्नेछौँ भन्दै कसैलाई कविता, गजल केही हजुरहरूलाई भन्न आउँछ भने कृपया हात उठाइदिनु होला। त्यो कुरालाई हामी एकैछिन पछाडि जोड्नेछौँ र हजुरहरूले हात उठाइदिनु होला क्रमशः। हाम्रो वडा अध्यक्षज्यू चाहिँ कति बेला विद्यार्थीहरूको समस्याको त्यो प्रश्नको जवाफ दिउँ भनेर तहतयारी अवस्थामा हुनुहुन्छ। त्यसकारणले हजुरहरूले निर्धक्कसँग वडा अध्यक्षज्यूसँग आफ्नो प्रश्न राख्नुहोला। त्यो प्रश्नको छायाङ्कन भइरहेको छ, उहाँले चाहिँ समाधानको लागि प्रतिबद्धता पनि जनाउनुहुनेछ भन्ने हामीले अपेक्षा पनि राखेका छौँ। त्यसकारणले हजुरहरूले आफ्नो प्रश्न, आफ्नो नाम, तपाईँको घर कहाँ हो, तपाईँ कति कक्षामा पढ्नुहुन्छ र तपाईँको प्रश्न के हो त्यो चाहिँ राखिदिनु होला भन्दै म अब विद्यार्थीको प्रश्न सुन्नतर्फ लाग्न चाहन्छु। कृपया हात उठाइदिनु होला।
सबैलाई नमस्कार। म सपना भूषाल कक्षा 9 को छात्रा। आज म मेरो मनमा लागेको प्रश्नहरू वडा अध्यक्षसँग राख्न चाहन्छु। हाम्रो विद्यालयको भौतिक पूर्वाधार सुधारका लागि तपाईँको के योजना छ?
गुणस्तर सुधारका लागि तपाईले कुनै विशेष कार्यक्रम सञ्चालन गर्ने योजना बनाउनु भएको छ? प्रश्न तथा विपन्न तथा जेहेन्दार विद्यार्थीहरूका लागि छात्रवृत्ति वा अन्य सहयोगको व्यवस्था छ कि छैन? विद्यालयमा सूचना प्रविधि विस्तारका लागि तपाईले के कस्तो सहयोग गर्न सक्नुहुन्छ?
सबैलाई नमस्कार। म सबिना थारू, कक्षा 9 को छात्रा। आज म मेरो मनमा लागेको प्रश्नहरू वडा अध्यक्षसँग राख्न चाहन्छु। यस विद्यालयलाई नमुना विद्यालयका रूपमा विकास गर्न यस वडा कार्यालयको दीर्घकालीन योजना के छ? विद्यालयमा पुस्तकालय, विज्ञान प्रयोगशाला तथा खेल सामग्री व्यवस्थापनका लागि तपाईँको सहयोग कसरी प्राप्त गर्न सकिन्छ?
कक्षा 10 मा अध्ययनरत सफल विक। म वडा अध्यक्ष ज्यूलाई केही प्रश्न सोध्न चाहन्छु। अब आउने नयाँ सालमा तपाईँको वडा अध्यक्षज्यूको तर्फबाट हाम्रो विद्यालयको व्यवस्थापनमा तपाईँको के के भूमिका राख्न चाहनुहुन्छ?
मेरो तर्फबाट नमस्कार। मेरो नाम सफिना मुसलमान हो। म कक्षा 9 मा पढ्छु। आज म वडा अध्यक्षज्यूसँग केही प्रश्नहरू राख्न चाहन्छु। विद्यालयको सुरक्षा र स्वच्छ वातावरण कायम गर्न तपाईँको भूमिका के हुन सक्छ? विद्यालय र समुदाय बीचको सम्बन्ध अझ प्रभावकारी बनाउन तपाईँले कस्ता कार्यक्रम सञ्चालन गर्न सक्नुहुन्छ?
मेरो प्रश्न यस प्रकार रहेको छ। क्यान्टिनमा राम्रा राम्रा नास्ताहरू पकाउन भन्नुहुन अनुरोध गर्दछु।
आदरणीय व्यक्तित्व रोमबहादुर थापा छेत्रीज्यूलाई यहाँ उठाउनुभएका महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ हाम्रो विद्यार्थी भाइ बहिनीले। उक्त प्रश्नको जवाफ दिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका दिपा बहिनीलाई र यो मायादेवी म्यामलाई पनि। हामी प्रत्येक विद्यालयलाई सुधारात्मक तरिकाले लैजाने र यो नयाँ कार्यक्रम वडाध्यक्षसँग भाइ बहिनी कार्यक्रम राखेका हौँ र हाम्रो यस विद्यालयलाई छनौट मैले नै गरेर माविबाटै गरौँ भन्ने हिसाबले हामी आज नेपाल राष्ट्रिय माविबाटै यो वडाध्यक्षसँग भाइ बहिनी कार्यक्रम राखेका छौँ र यहाँ समय उपलब्ध गराइदिनु भएकोमा यस विद्यालयका भृगुराम सर, लोकनाथ सर, हाम्रा म्याडमहरू सबैलाई यस परिवारलाई धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रम हामी नितान्त नयाँ भए पनि भाइ बहिनीहरू यहाँ उपस्थित हुनुभएको छ, मलाई एकदम खुसी लागेको छ। भाइ बहिनीले एकदम राम्रा अहिले आवश्यक पर्ने कुराहरूको उठान गर्नुभएको छ। नितान्त भाइ बहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट, वडा कार्यालयको तर्फबाट एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। हजुरहरू अब 9, 10, 8मा पढिसकेपछि वयस्क भइसक्नु भएको छ। त्यस कारणले आफूले मनमा लागेका कुराहरू र पढेर ज्ञान भएका कुराहरू सोद्धा एकदम राम्रो हुन्छ। अब टिचरहरूले नै सिकाएर योमै फोकस गर्नुहुन्छ भन्ने जस्तो प्रश्नहरू धेरै आएको छ। तपाईँहरूले मनमा लागेका कुराहरू, टिचरले गर्ने व्यवहारहरू, टिचरले हजुरलाई तपाईँहरूलाई पढाइरहनु भएको छ कि नै, स्कुलको वातावरण कस्तो छ, अनुशासित छ कि नै, त्यहाँ टिचरहरू पनि टाइममा आउनुहुन्छ कि नै, टिचरहरूले के गर्ने, ती कुराहरू पनि तपाईँहरूले समावेश अझ गर्नुहोला। मनमा लागेका कुराहरू, टिचरले तपाईँहरूलाई हेप्ने कुराहरू, तपाईँहरूलाई गर्ने व्यवहारहरू, घर परिवारले गर्ने व्यवहारहरू पनि साटासाट गरौँ र त्यो समस्या समाधानतिर पनि गरौँ भन्ने हाम्रो भावना हो। हामी सबनम बहिनी र सबिना थारू र यहाँ दिपा भाइ, अब यहाँ तिन चारजना भाइ बहिनीहरूले एकदम राम्रा राम्रा प्रश्न गर्नुभएको छ। स्कुल सुधार, स्कुलको व्यवस्थापन, भौतिक संरचना, अब यहाँ खानेपानीको कुराहरू पनि उठाउनु भएन। खानेपानीहरू क्या भाइले एकदम हाम्रो सानो भाइले त एकदम राम्रो मनमा लागेको, नितान्त उसले कसैको कुरा नसुनिकन आफ्नो मनमा लागेको कुरा एकदम क्यान्टिनको कुरा गर्यो। त्यो भाइलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसका कुरो ती कुराहरूले गर्दा एकदम यहाँको वातावरण, यहाँको शैक्षिक वातावरण के छ भन्ने कुरा पनि बुझौँ र भाइ बहिनीहरूले कुन वातावरणमा पढिरहनु भएको छ, कस्तो छ भन्ने कुराहरूले पनि हामी एउटा भाइ बहिनीहरूसँग हामी नजिक भयो भने अन्तर सम्बन्ध अझ राम्रो हुन्छ, स्कुलको वातावरण अझ राम्रो हुन्छ भनेर पनि यो कार्यक्रम राखेका हौँ। भौतिक संरचनाका कुराहरू भाइ बहिनीहरूलाई भन्दा हामी नितान्त हाम्रो वार्डमा एउटा मात्रै मावि भएका नाताले हाम्रो सबैभन्दा ठुलो फोकस नै माविमा भएको हुँदाखेरि हामी भर्खरै यो चारकोटे भवन यहाँ पार्न सफल भएका छौँ र यही हलमा बसेर हामी कार्यक्रम गरिरहेका छौँ। अब व्यवस्थापन समिति, त्यसपछि यहाँका अभिभावक र विद्यार्थीको अन्तर्क्रिया कार्यक्रमहरू नितान्त गर्न आवश्यक छ। यी धेरै कुराहरू बावजुद पनि हाम्रो परिवेश, हाम्रो समाज, हामी कुन स्थितिमा छौँ त्यो कुरालाई पनि मध्यनजर गर्दै स्कुलको नितान्त उन्नति प्रगतिको लागि हामी एकदम कम तयार छौँ। बजेटको हिसाबमा तपाईँहरूले कुरा गर्नुहुन्छ भने हामी नितान्त सानो वडा, त्यसमा पनि एकदम थोरै बजेट आउने, सबै ठाउँमा समेट्न पर्ने स्कुलहरू शैक्षिकलाई हामीले एक नम्बर प्राथमिकता राखेका छौँ। अहिले पनि हामीले नगरको बजेट तर्जुमा कार्यक्रम अब नितान्त एकदम पूर्व सन्ध्यामा छौँ। अब हामी बजेट निर्माणमै छौँ। अब ती कुराहरूले पनि तपाईँहरूको आवश्यकता अनुसार हामीले बजेट विनियोजन गर्ने छौँ। तपाईँहरूका यी आवाजहरूले सुन्दा हामी स्कुलमै सबै बजेट नै स्कुलमा लगाउँ भन्ने पनि मनमा एकदम भक्क खुलेर आउँछ तपाईँहरूका स्कुलका व्यवस्थापनहरू नदेख्दा। त्यसकारण हामी सबै क्षेत्रमा विकास गर्न पर्ने भएका नाताले जेन्दार विद्यार्थी वाडाले नितान्त त्यो स्कलरसिप कार्यक्रम नराखे पनि नगरको शिक्षा कार्यक्रमबाट ज्यानदार विद्यार्थीहरू, +2 पढ्ने विद्यार्थीहरूलाई नितान्त ती कार्यक्रम वेबसाइटमा हेर्नुहोला। ती कार्यक्रम हाम्रो नगरपालिकाले सञ्चालन गरिरहेको छ। हामी यसभन्दा अगाडिका कार्यक्रमहरूमा पनि हामी नितान्त जेन्दार विद्यार्थीहरूलाई कापी, कलम र ड्रेस उपलब्ध गराएका छौँ। ती कुराहरू स्कुल व्यवस्थापन समिति, स्कुल समुदाय यो कुरा आयो भने हामी नितान्त उहाँहरूले घचघचाउनु भयो भने हामी त्यो कुरामा नितान्त हामी अगाडि बढ्नेछौँ। हजुरहरूको भविष्य नै हाम्रो भविष्य सोचेर हामी स्कुलमा लगानी गरिरहेका छौँ। त्यसकारण भाइ बहिनीहरू, तपाईँहरू नितान्त पढाइमा एकदम ध्यान दिनुहोला। यो पढाइ भन्ने चिज नै सर्वोपरि पढाइ हो। अब त्यसकारण पढाइभन्दा ठुलो अरू चिज केही पनि छैन। त्यसकारण भाइ बहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने मनोरञ्जन गर्ने टाइम, पढ्ने टाइम, काम गर्ने टाइम नितान्त कार्य विभाजन गरेर र त्यो गर्नुभयो भने जीवनमा सफल हुनुहुनेछ। र हाम्रो वडा कार्यालयको तर्फबाट तपाईँहरूको माग अनुसारका हाम्रा बजेट निर्धारण हुनेछन् र तपाईँहरूले आशा गर्नुहोस्, हामीले तपाईँहरूले भनेअनुसार केही कुराहरू सम्बोधन गर्नेछौँ अबको बजेटमा भन्दै अहिले यो माइक्रोफोन फेरि हाम्रो सञ्चालकलाई हस्तान्तरण गर्न चाहन्छु। हस्त, धन्यवाद।
पक्कै पनि वडा अध्यक्षज्यूबाट तपाईँहरूले राख्नुभएको प्रश्नको सम्बोधन गर्ने प्रयत्न गर्नुभएको छ। उहाँले भने जस्तै विकास निर्माणसँगै नितान्त तपाईँ स्कुलबाट घर जाने बेलामा, स्कुलबाट अर्थात् घरबाट स्कुल आउने समयमा तपाईँ सुरक्षित रूपमा तपाईँ घरबाट निस्किसकेपछि तपाईँ घर परिवारको वातावरण के छ, स्कुलसम्म आउने वातावरण छ कि छैन, केही समस्या छ कि, आर्थिक कुराहरू हुनसक्छ होइन, अन्य कामकाजको कुरा, केही समस्याले गर्दा तपाईँ स्कुल आउन नसक्ने खालको समस्या छ कि, अर्थात् बाटोमा आउने क्रममा तपाईँलाई केही समस्या छ कि, त्यस्ता नितान्त ती व्यक्तिगत कुराहरू पनि तपाईँले राख्नुहोला भन्न चाहन्छु। त्यसै गरी हामी बालिकाहरूलाई देखिरहेको छु, बहिनीहरूलाई, तपाईँहरू स्कुलमा आइसकेपछि तपाईँले पाउने सेनेटरी प्याडको कुराहरू हुनसक्छ, दिवा खाजाको कुराहरू हुनसक्छ, दिवा खाजाको रूपमा दिइने खाजाहरूमा तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न, हुन त त्यो कक्षा 5 या 6 सम्म हुनसक्छ, त्यो पनि के कसरी स्कुलले सञ्चालन गरिरहेको छ, विद्यालयमा पनि शौचालयको अवस्था कस्तो छ, नियमित रूपमा अतिरिक्त क्रियाकलाप हुन्छ कि हुन्न, शिक्षकहरू अझ तपाईँको विद्यालयमा होइन यो प्रकारको यसरी चाहिँ शिक्षालाई अगाडि बढाउन सक्यो, अर्थात् यो विषयको टिचरको कमी छ होइन भन्ने खालका कुराहरू पनि तपाईँले राख्न सक्नुहुन्छ। तपाईँमा एकदमै गायन क्षमता छ भने त्यसलाई कसरी मैले प्रस्फुटन गर्न सक्छु, अर्थात् अन्य कुनै क्षमता हुनसक्छ, त्यसलाई चाहिँ मैले कसरी प्रस्फुटन गर्न सक्छु, त्यही माध्यमबाट म कसरी अगाडि बढ्न सक्छु भनेर ती कुराहरू पनि राखिदिनु होला। नितान्त रूपमा तपाईँहरूले विद्यालयका कुराहरू हुनसक्छ, तपाईँको पारिवारिक कुराहरू हुनसक्छ, अर्थात् राम्रो उदाहरणका कुराहरू पनि तपाईँले गर्नुभएको छ भने पनि सरसफाइको कुरा, अर्थात् तपाईँले आफ्नो साथीभाइहरूलाई सरसफाइकै रूपमा तपाईँले केही राम्रो उत्कृष्ट काम गर्नुभएको छ भने त्यो पनि भन्न सक्नुहुन्छ। अर्थात् तपाईँले गाउँठाउँमै केही फोहोर गरेको होइन, त्यस्तो खालको केही कुराहरू देख्नु भएको छ भने पनि त्यो कुरा पनि राख्न सक्नुहुन्छ। विकास निर्माणको कुरा उठाउनु भएको छ, धेरै धेरै धन्यवाद, यति राम्रो प्रश्न राखिदिनु भएको छ। यो भनेको तपाईँहरूलाई हाम्रो यो ठाउँको विकास होस्, हाम्रो स्कुलको विकास होस् भन्नेतर्फ तपाईँको चासो गएको विषय हो। त्यसका अलावा तपाईँले विद्यालयसँग सम्बन्धित केही जिज्ञासा छ भने पनि हाम्रो हेड सर हुनुहुन्छ, अलिकति मलाई डर हुन्छ भनेर तपाईँले नसोच्नु होला, निर्धक्क यो आग्रह गर्न चाहन्छु हाम्रा भाइ बहिनीहरूलाई। र केही प्रश्न छ भने हामी अझ पनि हाम्रा भाइ बहिनीहरूको प्रश्न सुन्नेछौँ।
सम्पूर्णमा नमस्कार। म कक्षा 7मा अध्ययन गर्ने छात्रा आरती घरती। म आज आफ्नो मनमा लागेको कुरा वडा अध्यक्षज्यूलाई प्रश्न गर्न चाहन्छु। हाम्रो विद्यालयमा शौचालयमा आजसम्म शौचालयमा आजसम्म पनि पानीको ट्याङ्की व्यवस्थापन भएको छैन, जसले गर्दा हामीलाई साह्रै दुःख भएको छ। म यति भन्न चाहन्छु।
म एउटा प्रश्न सोध्न गइरहेको छु। हामी बाटोमा आउँदा चिप्लो हुन्छ, रोडमा जाने भने धुलै धुलो हुन्छ र यतादेखि आउँदाखेरि भित्री बाटो आउँदाखेरि कच्ची रोड छ, यसको समाधान गर्न केही उपाय लगाउन अनुरोध गर्न चाहन्छु।
कक्षा 9मा पढ्ने छात्र हो। म एउटा वडा अध्यक्षज्यूलाई एउटा प्रश्न सोध्न गइरहेको छु। हाम्रो यो विद्यालयको खेल मैदान र पानीको व्यवस्थापनको लागि हजुरको के कस्तै निर्णय छ, के कस्तो बजेट लाउनुहुन्छ त्यो? अनि हाम्रो यो पढ्न आउने प्रेमनगरदेखि यहाँको दर्पणसम्मको बाटो पनि खराब छ, त्यो बाटोको लागि के कस्ता बजेट पार्नुहुन्छ, त्यो बाटो बनाउन पर्यो। धन्यवाद।
विद्यालयकी छात्रा म ममता चौधरीको तर्फबाट न्यानो अभिवादन। म कक्षा 8 की छात्रा। म कक्षा 8 की छात्रा वडा अध्यक्षसँग केही प्रश्न सोध्न चाहन्छु। मेरो परिवारमा समस्या छ र म पढाइलाई निरन्तरता दिन चाहन्छु। वडाले के सहयोग गर्छ? म जस्ता विद्यार्थीलाई वडाबाट के सहयोग पुग्छ?
मेरो नाम मेनुका ठाकुर हो। म कक्षा 8मा अध्ययनरत छात्रा। म आज वडा अध्यक्षसँग एउटा प्रश्न सोध्न चाहन्छु। टिफिनमा विद्यार्थी भाग्ने समस्यालाई समाधान गर्न वडाले के सहयोग गर्न सक्छ?
सबैलाई नमस्कार, मेरो नाम सफिया खातुन हो। म कक्षा 6मा पढ्छु। आज म वडा अध्यक्षलाई एउटा प्रश्न सोध्न गइरहेकी छु। कक्षा 6 को विद्यार्थीहरू गर्मी समयमा टिनको छानो मुनि बसेर अध्ययन गर्दा समस्या भएको छ। यसको समाधान गर्न वडाले के सहयोग गर्न सक्छ?
मेरो नाम दिपा बोहरा हो। म कक्षा 8मा पढ्छु। मेरो वडा जस्तो केही एउटा प्रश्न छ। हाम्रो विद्यालयमा नल्कामा मोटरले गर्दा करेन्ट पानीमा करेन्ट हान्छ।
हामी एउटा गीत गाउन गइरहेको छौँ।
हो, ल ठिक, धन्यवाद तिमीहरूलाई।
मेरो नाम अन्जु बनिया हो। राष्ट्रिय गीत।
ल गाऊ।
यो नेपाली शिर उचाली संसारमा लम्किन्छ, जुनकेरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली शिर उचाली संसारमा लम्किन्छ, जुनकेरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। एकातिर तराईको चार कोसे जाली छ, अर्कोतिर उच्च शिर ठुल्ठुला पहाडी छ। जन्मे यहीँ गौतम बुद्ध, शान्तिका अग्रदूत। धन्यवाद। छु। नेपालमै राम्रो कविता। नेपालीको मनभित्र नेपाल नै हुन्छ, देशभक्ति भावनाले नेपाल नै छुन्छ। उही घाम उही पानी उनै तारा जुन, नेपालीको आस्था भन्छ नेपाल नै हुन। धन्यवाद।
नमस्कार, मेरो नाम लक्ष्मी हो। म एउटा गीत गाउन गइरहेको छु। यस देशको सीमाभित्र मेरो जन्म लिए, गोर्खालीको सन्तान बनी गाउँने गरे थिएँ। जन्मिएको आमाले भाषा गाउँको जीवन यसो गयो।
अब हामी अघि विभिन्न प्रश्नहरू आएको थियो, हाम्रो वडा अध्यक्षज्यूलाई विद्यार्थी भाइ बहिनीहरूले प्रश्न राख्नु भएको थियो। यो कार्यक्रम पनि वडा अध्यक्षसँग विद्यार्थी भाइ बहिनी भएको हुनाले अब सोही विद्यार्थी भाइ बहिनीले गर्नुभएको प्रश्नको जवाफ दिनको लागि म हार्दिक अनुरोध गर्दछु।
विद्यार्थी भाग्ने र टोयलेटमा पानी र त्यो ह्यान्ड पाइपमा करेन्ट राख्ने कुराहरू आएका थिए। ती कुराहरू त हामी बाउन्डरी बनाएका छौँ। विद्यार्थी भाइ बहिनीहरू अरू अनुशासित हुनु पर्यो। अब त्यो भाग्ने कुराहरूलाई म पढ्न आएको भन्ने भावनाको विकास गर्नु पर्यो। बाउन्डरी केही कमी अलिकति सानो होला, त्यसलाई हामीले मर्मत गर्ने कुराहरू पनि कुरा गरिरहेका छौँ। त्यसमा हामीले बजेटको विनियोजन गरौँला र विद्यार्थी भाइ बहिनीहरूले आफै सचेत हुनु पर्यो। म भागेपछि मलाई घाटा लाग्छ कि कसलाई घाटा लाग्छ भन्ने कुराहरू विद्यार्थी भाइ बहिनीहरूले आफैले मनन गर्नु पर्यो। 10 बजेदेखि 4 बजेसम्म म स्कुलमा पढ्न आएको, टिफिनमा टाइममा खाना र रेस्टको लागि टिफिन हुन्छ भन्ने त्यो बुझ्नु पर्यो। त्यो भएका नाताले ती कुराहरू समाधान आफै हुन्छन्। त्यो भाइ बहिनीहरूलाई एकअर्काले आफ्नो साथीहरू भाइ बहिनीलाई भाग्ने साथीहरूलाई पनि सम्झाउनु पर्यो। त्यसकारण त्यो कुरा र यो स्कुल टोयलेटको पानीको विषयमा त्यो हामी धेरै छलफल गरेका थियौँ र अहिले लगभग धेरै सुधार भएको छ। अब केही कमी कमजोरी भए व्यवस्थापन समितिलाई हामीले रिक्वेस्ट गरौँला र केही अपुग भए हामीले पनि त्यसमा सहयोग गरौँला। र त्यो बिजुली करेन्टको विषयमा त सामान्यतया एकदम सानो कुरा हो, तल यहाँ हेड सरलाई भन्दा पनि त्यो सुधार भइहाल्छ। त्यसकारण अरू भाइ बहिनीहरूले भनेको जस्तै कुराहरू धेरै यहाँ व्यवस्थापन गर्ने कुराहरू, यहाँको भौतिक संरचना, स्कुलको व्यवस्थापन धेरै धेरै कुराहरू बाँकी छन्। ती कुराहरू क्रमिक रूपमा सुधार हुँदै जान्छन्। अब धैर्य गर्नुहोस्, हामी सानो प्रयासबाट अहिले स्कुललाई अलिअलि स्कुल जस्तै बनाउन हामी आइसकेपछि स्कुल यो मात्रै होइन, हामी वार्ड नम्बर 5 का सबै स्कुललाई अलिकति विद्यालय हो भन्ने प्रकारको अलिअलि नमुना स्कुल बनाउन खोजिरहेका छौँ। हाम्रो प्रयास कहाँसम्म पुग्छ? अब हामी अघि नै मैले भनिसकेँ, वाडाका बजेट सामान्यतया एकदम थोरै हुने र सबैलाई सम्बोधन गर्ने प्रकारका हुन्छन्। मसँग अहिले नै 4-5वटा चिठी स्कुलकै विषयमा प्रदेश सरकारलाई रिक्वेस्ट गरेर 4-5वटा चिठीहरू मैले तयार गरेको छु। 17-18 गते, 17 गतेसम्म बिदा भएको नाताले आजै फेरि प्रदेश सरकारको पनि मन्त्री परिषद केही फेरबदल भन्ने कुराहरू सुनिएको छ। अब त्यो फेरबदल भइसकेपछि 18 गते अथवा 19 गते हामी प्रदेश जाने कुरा छ। यो स्कुललाई केही कुरा सुधारात्मक तरिकाले अलिकति बजेट विनियोजन गर्नु पर्यो भन्ने कुराहरूलाई लिएर पत्र मैले तयार गरिसकेको छु। त्यहाँको मन्त्रीसँग र यस क्षेत्रको सभासदसँग कुरा भएको छ, जाउँला कति गर्न सकिन्छ भन्ने आश्वासन पनि पाएका छौँ। त्यस कारणले धैर्य गर्नुहोस्, हामी प्रयासमा छौँ, कति गर्न सक्छौँ तपाईँहरूकै प्रगतिको लागि। त्यो तपाईँको प्रगति भन्नै हाम्रो समाजको प्रगति भएको नाताले हामी विद्यालयलाई एक नम्बरमै प्राथमिकता राखेर एउटा काम गर्दैछौँ। त्यसमा फेरि बजेट परेन, मुखले मात्रै भन्ने कुरा होइन, हामी आत्मादेखि परिवर्तन चाहन्छौँ, परिवर्तन गर्ने हो, हामीले नै गर्ने हो, हामी बाहेक अरूले गर्न सक्दैन भन्ने उद्देश्यका साथ हामी त्यो काममा लागिरहेका छौँ। भाइ बहिनीहरूलाई धेरै धन्यवाद। भाइ यहाँहरूका जुन प्रश्नहरू, जुन आकाङ्क्षाहरू छन् त्यो पनि परिवर्तनकै लागि हो, यहाँको सुधारकै लागि हो। त्यसकारण भाइ बहिनीहरू एकदम पढाइमा ध्यान दिनुहोला, अनुशासित हुनुहोला। अनुशासन नै यो विद्यार्थीको आधार स्तम्भ हो। त्यसकारण भाइ बहिनीहरूलाई अनुशासित भएर आफ्नो पढाइमा ध्यान दिनुहोला भन्न शुभकामना पनि दिन चाहन्छु। र अबको कार्यक्रम फेरि माइक्रोफोन म सञ्चालितलाई नै हस्तान्तरण गर्न चाहन्छु। हस्त, धन्यवाद।
ज्यूसँगै सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई तपाईँले चाहिँ हाम्रो स्थानीय सरकार, हाम्रो सबैभन्दा नजिकको सरकार हाम्रो वडा भनेको यस्तो ठाउँ हो जहाँ हामीले हाम्रा दुःख राख्न सक्छौँ। हामीले सानो, त्यो सानो नै किन होस्, ठुलो नै किन नहोस्, हामीले सम्पूर्ण हाम्रा दुःख समस्याहरू राख्ने थलो नै हाम्रो स्थानीय तह हो, हाम्रो वडा हो। र त्यसको यो ठाउँमा, यो वडामा राम्रो कामहरू भइरहेको छ भने त्यसको जस पनि वडाले नै पाउने हो, त्यसको यदि नराम्रो भइरहेको छ भने त्यसको अपजस पनि वडाले पाउने हो, हाम्रो सबैभन्दा नजिकको सरकार स्थानीय सरकार। त्यसकारणले पनि यस्ता कार्यक्रमहरूले स्थानीय सरकारलाई जवाबदेही बनाउनको लागि अझ मद्दत गर्छ भन्ने कुरामा पनि हामीले विश्वास गर्दछौँ। र विद्यार्थी भाइ बहिनीहरूले राखेका कुराहरू धेरै महत्त्वपूर्ण छन्, ती कुराहरू यहाँले पनि नोट गर्नुभएको छ। र आगामी बजेट बनाउँदाखेरि, नीति तथा कार्यक्रम बनाउँदाखेरि, पालिका अर्थात् वडाको कार्यक्रमहरू बनाउँदाखेरि विद्यालय यो हाम्रो वडा नम्बर 5कै एउटा मात्रै माध्यमिक विद्यालय हो, जुन विगतको अवस्थालाई हेर्ने हो भने एकदमै कायापलट भएको हाम्रो आदरणीय सरहरू, त्यसै गरी प्रज्यूको लगनशीलता, मेहनत, उहाँको परिश्रमले गर्दा यो विद्यालय आज यहाँसम्म आएको छ र म यो हार्दिक बधाई तथा शुभकामना पनि दिन चाहन्छु। यो विद्यालय वडामै मात्र नभएर, नगरमै मात्र नभएर, जिल्लामै मात्र नभएर प्रदेशकै नमुना विद्यालयको रूपमा स्थापित हुन सकोस्। त्यसको लागि हामीले शिक्षकलाई मात्रै अर्थात् वडालाई मात्रै, नगरपालिकालाई मात्रै, विद्यार्थीलाई मात्रै भनेर हुँदैन। त्यसको लागि अभिभावक, शिक्षक, विद्यार्थी स्वयं हामी जागरुक हुन आवश्यक छ। विद्यार्थीले आफ्नो कर्तव्य निभ्याउनुपर्छ, राम्रोसँग पढ्नुपर्छ। अभिभावकहरू पनि आएर बेला बेलामा हाम्रो विद्यालयको अवस्था के कस्तो छ भनेर अभिभावकले पनि चासो व्यक्त गर्नुपर्छ। शिक्षकले पनि त्यही अनुसार आफूले शिक्षा दिने कामहरू गर्नुहुन्छ भने केही भौतिक कुराहरू अर्थात् केही अन्य आर्थिक पाटोहरूको कुराहरू अभाव भयो भने त्यो कुरालाई सम्बोधन गर्नको लागि वडा त छँदैछ। त्यसकारणले म विद्यार्थी भाइ बहिनीहरूलाई यो आग्रह गर्न चाहन्छु, अघि नै वडा अध्यक्षज्यूले भनिसक्नु भएको छ, अनुशासन नै विद्यार्थीको सबभन्दा ठुलो गहना, हामीले यही नै पढ्दै आएको हो। अनुशासन तपाईँले सिक्नुभयो भने जिन्दगीको हरेक पाइलामा त्यसले चाहिँ हामीलाई साथ दिन्छ भन्न चाहन्छु। र म केही हाम्रो अहिले यो महत्त्वपूर्ण अवसर पनि मिलेको छ, अब हामी कार्यक्रमको नितान्त अन्त्यतर्फ पनि छौँ, त्यसकारणले म केही थोरै छोटो प्रश्न हाम्रो यस विद्यालयका प्रज्यूलाई राख्न चाहन्छु। त्यसपछि हामी वडा अध्यक्षज्यूसँग केही सवाल जवाफ गर्नेछौँ र कार्यक्रमलाई अन्त्य गर्नेछौँ भन्न चाहन्छु। विशेष गरी म हार्दिक धन्यवाद दिन चाहन्छु यस विद्यालयका प्र सरलाई मनैबाट, किनभने यो विद्यालय हामीले पढेको विद्यालय हो, कस्तो थियो त्यो बेलामा र अहिले यो विद्यालय यहाँसम्म आइरहँदाखेरि हामी चाहिँ एकदम खुसी पनि छौँ। यहाँको पछिल्लो समय हामी विभिन्न नगरपालिका अर्थात् कार्यक्रमहरूमा सुन्छौँ पनि, त्यो सुन्दाखेरि राम्रो आफू पढेको आफू हुर्केको ठाउँको राम्रो कुरा सुन्दा हामीलाई एकदमै खुसी पनि लाग्छ, गर्वको कुरा पनि हो। त्यसकारणले म मनैबाट यस कार्यक्रम मार्फत नै धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय प्र सर, त्यसै गरी हाम्रो सहायक प्र सरको पनि निकै नै महत्त्वपूर्ण भूमिका छ। यसभन्दा अगाडिका हाम्रो प्रधानाध्यापक सरहरूको पनि महत्त्वपूर्ण भूमिका छ, शिक्षकज्यूहरूको पनि भूमिका छ हाम्रा। अब यो विद्यालयलाई भौतिक रूपमा मात्र नभएर नतिजा पनि राम्रो ल्याउने गरी गुणात्मक गुणस्तरीय वृद्धिका लागि पनि हाम्रो विद्यार्थी भाइ बहिनीले चाहिँ मेहनत गर्नुपर्ने अवस्था चाहिँ छ। त्यसको लागि हजुरहरू लगनशील हुनुहोला, अध्ययनलाई एकदमै निरन्तरता गर्नु दिनुहोला, यो पनि भन्न चाहन्छु। मैले देखेका केही कुराहरू जस्तो यही अगाडि हामीले बाहिर क्यान्टिन भनौँ, क्यान्टिन नभनौँ, वडाको छेउमै केही विद्यार्थीहरूलाई मैले चाहिँ अलिकति होइन त्यो 15-16 वर्ष उमेर समूहका भाइहरूलाई अघि मैले भनेको पनि थिएँ, अलिक चुरोट तानेर त्यहाँ तास खेल्दै बसेको मैले देखेको थिएँ। त्यस प्रकारको क्रियाकलाप यो विद्यालयका विद्यार्थी मात्र नभएर अन्यहरूले पनि त्यो नजिकै वडाको छेउमा नगर्नुभयो भने अझ राम्रो हुन्छ जस्तो पनि लाग्छ। त्यो कुरामा चाहिँ यहाँको विद्यालयको अवस्था के कस्तो छ र समग्रमा यस विद्यालयको अवस्था अहिले के कस्तो छ, तपाईँ आउँदा के कस्तो थियो र आइसके पश्चात तपाईँले चाहिँ के कस्ता कामहरू गर्नुभयो र मुख्य गरी यस विद्यालयमा देखिएको समस्याको रूपमा के छ, हाम्रो वडा अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, त्यस कारणले त्यो कुराहरू तपाईँले यस कार्यक्रममा राखिदिनु होला।
धन्यवाद। धन्यवाद। आजका प्रमुख अतिथि वडा अध्यक्ष वडा नम्बर 5 का वडा अध्यक्षज्यू, सहायक प्रज्यू, शिक्षक साथीहरू, मायादेवी अनलाइनका सञ्चारकर्मी टिम, साथै विद्यार्थी भाइ बहिनीहरू, आज हामी वडा अध्यक्षसँग विद्यार्थी भाइ बहिनी कार्यक्रममा उपस्थित भएका छौँ र यहाँ बहिनीले अत्यन्तै महत्त्वपूर्ण प्रश्न राख्नुभएको छ। यो सवाल अत्यन्त पेचिलो छ र गम्भीर पनि छ। विद्यालयको अनुशासन कायम गर्नका लागि विद्यालयदेखि 500 मिटरको वरिपरि विद्यालयको नियम लागू हुनुपर्दछ र यो नियममै लेखेको कुरा छ र त्यो वडा कार्यालयको नजिकका पसलहरू पनि 500 मिटरभित्र पर्छन्। त्यसले गर्दा हामीले पटक पटक गएर त्यहाँ त्यस्तो खालको गतिविधि नगरिदिनु हुन, मदिरा र धुम्रपान लगायतका गुटखा लगायतका चिजहरू 10 बजेदेखि 4 बजेको समयभित्र नबेचिदिनु हुनका लागि हामीले अनुरोध गरिरहेका छौँ र यो अनुरोध गरेको कुरा लगभग 10 पटकभन्दा बढी भइसकेको छ। हामीले लिखित अनुरोध नगरे पनि मौखिक अनुरोध गरेका छौँ र उहाँहरूले यो गेट लगाउन हुन्न, अनि गएर भित्र क्यान्टिनको सवालमा पनि उहाँहरूले केही प्रश्न उठाउनु भएको थियो। हामीले स्थानीय व्यक्तिहरूलाई प्राथमिकता दिनका लागि हामीले उहाँ जो पसल गरिरहनु भएको छ उहाँहरूलाई हामीले अनुरोध गरेका थियौँ, भित्र क्यान्टिन सञ्चालन गरिदिनु पर्यो, तपाईँहरूलाई केही फाइदा पनि हुन्छ, विद्यालयको शैक्षिक वातावरण निर्माण गर्नका निम्ति पनि सजिलो हुन्छ भनेर हामीले गएर अनुरोध गरेका थियौँ। त्यो गर्दा हामीले भ्याउँदैनौँ, गर्न सक्दैनौँ, हामीले यो पसल बाहेक अर्को क्यान्टिन चलाउन सक्दैनौँ, तपाईँले विज्ञापन गरेर जताबाट पनि लिन सक्नुहुन्छ भन्ने खालको जवाफ उहाँहरूबाट आएको थियो। त्यसपछि हामीले यहाँ बोलपत्र आह्वान गरेका थियौँ। बोलपत्र आह्वान भइसकेपछि हामीले यहाँ क्यान्टिन सञ्चालकलाई क्यान्टिन सञ्चालनको जिम्मा दिएका छौँ र यो हाफ टिफिनमा विद्यार्थीहरू नास्ता खानका निम्ति घरमा जाने र फर्किएर नआउने, विशेष गरी कक्षा 1 देखि 5 सम्मका विद्यार्थीहरूमा यो विशेष समस्या देखिएपछि हामीले यो दिउँसो 1 बजेदेखि 2 बजेसम्मको समयावधिभित्र गेट लगाएर भित्रै क्यान्टिनमा नास्ता खाने व्यवस्था मिलाएका छौँ। र कक्षा बाल विकासदेखि कक्षा 5 सम्मका लागि नेपाल सरकारले दिएको दिवा खाजाको कार्यक्रमबाटै हामीले नास्ताको व्यवस्था गरेका छौँ। र नास्ता विद्यालय व्यवस्थापन समितिले तोके अनुसार प्रत्येक बार अनुसार फरक फरक किसिमको छ, खिर, चना, हलुवा देखि लिएर हामीले चाहिँ फलफुलसम्मको व्यवस्था गरेका छौँ। तरकारी भुजाको व्यवस्था पनि गरेका छौँ। र यसरी हामीले विद्यालयको शैक्षिक वातावरण विकासका निम्ति लागिरहेका छौँ विद्यालयको तर्फबाट। विद्यालयमा म आउँदाखेरि यहाँ अलि भौतिक संरचनाको निकै नै अभाव देखियो र अन्य क्षेत्र पनि त्यो व्यवस्थित हुँदै थियो। अब प्रस्तावित विद्यालय भएको हुनाले कुनै पनि विद्यालय एकैपटक राम्रो भइसक्छ भन्ने कुरा होइन। यसभन्दा अघिका साथीहरूले पनि प्रयास त गर्दै हुनुहुन्थ्यो, तर पनि धेरै कुरा अपुग भइरहेको थियो। यहाँ विद्यालयको बाउन्ड्री वाल थिएन, भत्किएको थियो, जताबाट पनि विद्यार्थी बाहिर जान सक्ने परिस्थिति थियो। भएको बाउन्ड्री वाल पनि एकदमै छोटो सानो थियो। हामीले लगभग 150 मिटर बाउन्ड्री वाल निर्माण तथा स्तरोन्नति गरेका छौँ। त्यस्तै गरेर गेट चाहिँ एकदम खिया लागेको अनि चाहिँ गेट भत्किएको अवस्थामा अनि चाहिँ ढोका लाउन नमिल्ने परिस्थितिमा थियो, त्यसलाई चाहिँ व्यवस्थित गरेका छौँ। रङरोगन भएको छ अनि यो नयाँ बिल्डिङ यहाँ निर्माण भएको छ। नयाँ बिल्डिङ निर्माण सँगसँगै भित्रपट्टि रङरोगनदेखि लिएर यसलाई यो विद्युतीकरण गर्ने र यो चाहिँ पछाडिपट्टि अलिकति प्लास्टर बाँकी थियो अनि यो पुरै रङरोगन गर्नका निम्ति गत वर्षको त्यो यो आयोजना अन्तर्गत सम्पन्न गर्न नसकेका हुनाले फेरि वडाले छुट्याइदिएको 3 लाखबाट हामीले यो वर्ष मात्रै यो सम्पन्न गरेका छौँ। र अब विद्यालयले आवश्यक पर्ने भौतिक संरचनाको लागि विद्यालय व्यवस्थापन समितिले निर्णय गरिसकेको छ र वडा अध्यक्षज्यू पनि यसबाट परिचित हुनुहुन्छ। हाम्रा लागि उहाँ नै पहिलो खुड्किलो हो, वडा अध्यक्ष नै हाम्रो लागि पहिलो खुड्किलो हुनुहुन्छ र उहाँको खुड्किलो पार गर्दै हामी बाहिर जाने हो। त्यसैले उहाँ पहिलो नम्बरमा परिचित हुनुपर्छ विद्यालयको समस्याबाट भन्ने कुरामा हामी एकदमै सचेत छौँ र उहाँ नै व्यवस्थापन समितिको पदेन सदस्य हुनुहुन्छ। त्यसले गर्दा त्यो योजना तर्जुमामै उहाँ हुनुहुन्छ र उहाँले पटक पटक प्रयास गर्नुभएको छ। विद्यालयमा लगभग हप्ताको एकपटक उहाँ आएकै अवस्था मैले देखिरहेको छु। उहाँले चाहिँ यहाँको गतिविधिमा एकदमै प्रत्यक्ष निगरानी गरिरहनु भएको छ र त हामीलाई अगाडि बढ्नका निम्ति हौसला प्राप्त भएको छ। अब खानेपानीको सन्दर्भमा हामीसँग फिल्टर भएको खानेपानी त छ, तर हाम्रो त्यो खानेपानी राखेको भवन अत्यन्तै जीर्ण छ र त्यो भवन हटाउनु पर्ने परिस्थितिमा छ। त्यसले गर्दाखेरि यो खानेपानीलाई सार्नका निम्ति कति लाग्छ भनेर वडा अध्यक्षज्यूसहित त्यहाँ वडाको प्राविधिकलाई ल्याएर यहाँ इस्टिमेट गराउँदा 6 लाख लाग्ने भन्ने छ र त्यसलाई अहिले सम्बोधन हुनुपर्छ भनेर मैले यही वडा अध्यक्षज्यूका अगाडि नै म यो आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र यसलाई चाहिँ अलि व्यवस्थित गरेर हामीले 4वटा पिल्लर सहितको 2 तल्ला बनाएर अनि यो यही भवनको यता पश्चिमपट्टि हामीले व्यवस्थित खानेपानी सञ्चालन गर्न चाहन्छौँ र त्यससित सँगसँगै यी टोयलेटहरूमा पनि सिधै त्यहाँ पाइप राखेर अनि धाराहरूको व्यवस्था मिलाउन चाहन्छौँ र यो यही वर्ष नै हुन्छ भन्ने मलाई लागेको छ, किनभने यो नगरपालिकाले नै सम्बोधन गरोस् भन्ने म चाहन्छु। र अर्को कुरो चाहिँ यो एउटा भवन यहाँ रङरोगन भएको छ, बाँकी भवनहरू रङरोगन हुन बाँकी रहेको हुनाले विद्यालय बाहिरबाट हेर्दाखेरि त्यति छैन। त्यसले गर्दाखेरि यो विद्यालयलाई एउटै रङ्गको बनाउनका निम्ति पनि पहल गरिदिनु पर्यो भनेर मैले वडा अध्यक्षज्यूलाई अनुरोध गरेको छु र नगरपालिकामा पनि कुरा भइरहेको छ उहाँ मार्फत। र अब विद्यार्थीको यो भौतिक उन्नतिले मात्रै विद्यार्थीको प्रगति हुन सक्दैन। त्यसो भएको हुनाले विद्यार्थीको शैक्षिक उन्नति पनि हुनुपर्छ भन्ने हिसाबले हामीले त्यसमा पनि लागिरहेका छौँ। गत वर्ष मैले कक्षा 10मा विद्यार्थीहरू 33जनाले दिएकोमा लगभग 29जना विद्यार्थी सफल भएर अहिले 11 कक्षामा अध्ययनरत हुनुहुन्छ र अब 2-3जना विद्यार्थीले परीक्षा दोस्रो ग्रेड वृद्धि परीक्षा नदिएका कारणले त्यो 10 कक्षाको रिजल्ट चाहिँ हाम्रो 94% हुन आएको छ। र यो वर्ष पनि हाम्रो यो 82को एसई नतिजा हाम्रो चाहिँ 33जना विद्यार्थीमध्ये 13जना विद्यार्थी सफल भइसक्नु भएको छ र त्यसमध्ये हाम्रो ए प्लस ल्याएर रेशमा खातुन बहिनी यहाँ उत्तीर्ण हुनुभएको छ र उहाँ लगायतका अहिले सफल हुने यो एसईमा सफल हुने विद्यार्थी भाइबहिनीहरूलाई म बधाई तथा शुभकामना दिन चाहन्छु र उहाँहरूलाई निकै छिटो नै हामी सम्मान गर्नेछौँ। र त्यसका साथसाथै हाम्रो ग्रेड वृद्धि परीक्षामा अरू बाँकी विद्यार्थी भाइबहिनीहरू सफल हुनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र 18जना हाम्रो 23जना विद्यार्थीमध्ये 18जना विद्यार्थीलाई गणित विषयले ग्रेड वृद्धिमा जान पर्ने परिस्थिति ल्याएको छ। त्यसले गर्दा अब गणित चाहिँ राष्ट्रव्यापी समस्या भएको हुनाले यहाँ पनि समस्या हुन आएको हो। यहाँका शिक्षक गणित विषय शिक्षकले प्रयास नगर्नु भएको होइन। बिहान 7 बजेदेखि साँझसम्म उहाँले अध्यापन गरिरहनु भएको छ। हामीले थप कक्षा पनि कक्षा 8 र कक्षा 10 का निम्ति सञ्चालन गरेका थियौँ र उपचारात्मक कक्षा पनि सञ्चालन गरेका थियौँ। यो वर्ष पनि हामीले यो थप कक्षा र उपचारात्मक कक्षा सञ्चालन गर्नेछौँ र हाम्रो शैक्षिक प्रगति हुनेछ भन्ने कुराको हामीले अपेक्षा लिएका छौँ। र कुनै पनि काम सम्पन्न गर्नका निम्ति त्यसभित्रको टिमवर्क नै सबभन्दा ठुलो कुरा हो र यो सफलतामा यहाँका शिक्षक साथीहरूको लगनशीलता र धैर्यताले काम गरेको छ। प्रावि तहमा नियुक्ति लिएर माध्यमिक तहको चुनौतीलाई पार गर्दै जुन शिक्षक साथीहरूले योगदान गर्नुभएको छ त्यसका निम्ति मैले यही प्रशंसा गर्नु सिवाय अरू आर्थिक सुविधा दिन सक्ने अवस्थामा छैन। विद्यालय प्रस्तावित भएको र आम्दानीको स्रोत पर्याप्त नभएका कारणले पनि हामीले यही के अरे हाम्रो चाहिँ के अरे धन्यवादबाटै हामीले चित्त बुझाउनु पर्ने परिस्थिति छ र शिक्षक साथीहरूले चित्त बुझाइरहनु भएको छ। र बाँकी दिनहरूमा आएका सानातिना समस्याहरू भाइबहिनीहरूसित बसेर नै समाधान हुनेछन् र अहिलेसम्म यो विद्यालयलाई यहाँसम्म ल्याउनका निम्ति यो वडा नम्बर 5 का जनप्रतिनिधिहरूले जुन किसिमको सहयोग पुर्याउनु भएको छ उहाँहरूप्रति पुनः आभार व्यक्त गर्दै म सबैलाई धन्यवाद दिन चाहन्छु र मेरो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।
अब हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। म सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई धन्यवाद त दिनै पर्ने हुन्छ, किनभने यो महत्त्वपूर्ण समय हो तपाईँहरूको। यति धेरै बिदा छ, अब भोलिबाट चाहिँ 4 दिन बिदा छ, अनि त्यसपछि फेरि हप्ताको 2 दिन बिदाले गर्दा कोर्स पुरा नहुने हो कि भन्ने यो समस्याको बिच पनि हाम्रो सरले चाहिँ हामीलाई समय दिनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु सरलाई, साथमा हाम्रा विद्यार्थी भाइ बहिनीलाई भन्दै अब हामी कार्यक्रमको अन्त्यतर्फ आएका छौँ। अन्त्यमा चाहिँ समग्रमा विद्यार्थीले आज जुन प्रश्नहरू राख्नुभयो त्यसको एन्सर त हामीले पाइसकेका छौँ। साथमा यहाँ वडा अध्यक्ष भएर आइसके पश्चात चाहिँ यो विद्यालयको लागि यहाँले गरेका कामहरू के कस्ता छन्, साथमा यो श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयलाई मैले भने जिल्लाकै उत्कृष्ट नमुना विद्यालयको रूपमा स्थापित गर्नको लागि कसले चाहिँ के भूमिका निर्वाह गर्नु पर्ला, शिक्षक होस् अभिभावक होस् होइन, कसको भूमिका के हुन सक्छ, हामीले के गर्यौँ भने चाहिँ यो विद्यालयलाई नमुना विद्यालय बनाउन सक्छौँ। किनभने जुन जुन विद्यालय नमुनाको रूपमा हामीले पढ्दै आइरहेका छौँ त्यो पनि गरेरै भएको हो। त्यसकारणले असम्भव भन्ने कुरा केही पनि छैन। यो विद्यालयलाई चाहिँ उत्कृष्ट बनाउनको लागि, शैक्षिक गन्तव्य उत्कृष्ट बनाउनको लागि कसको भूमिका के हुन सक्छ, त्यो सुझावसहित यस कार्यक्रममा आफ्नो मन्तव्य राख्दै आजको यस कार्यक्रममा अध्यक्षताको आसन ग्रहण गरिरहनु भएको हुनाले यहाँले र सम्पूर्ण भाइ बहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम सञ्चालनको क्रममा केही मबाट त्रुटि भएको भए त्यसलाई चाहिँ म क्षमा याचना पनि गर्न चाहन्छु भन्दै विद्यार्थीको छुटपुट केही जिज्ञासा को एन्सर दिन बाँकी भएको भए त्यसको जवाबसँगै मैले सोधेको प्रश्नको जवाब दिँदै आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि म यसै कार्यक्रमका अध्यक्ष तथा बुद्धभूमि नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व श्री रोमबहादुर थापा छेत्रीज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म पनि बिदा हुन्छु। हस्त धन्यवाद।
आज यस कार्यक्रममा उपस्थित हुनुभएका यस विद्यालयका प्रज्यू, सहायक प्रज्यू, शिक्षिकाहरू, यो मायादेवी अनलाइनका मिडियाका टिमहरू र भाइ बहिनीहरू, हामी धेरै कुराहरू त अघि बोलिसकेका छौँ। यस स्कुलको भौतिक संरचनादेखि व्यवस्थापनमा हामी आएदेखि धेरै प्रयास बावजुद हामी धेरै काम गऱ्यौँ। अघि प्रज्यूले पनि धेरै कुराहरू बताइसक्नु भएको छ। हामी यो स्कुलको भवन, बाउन्ड्री, साइकल स्ट्यान्डदेखि व्यापक कुराहरू भौतिक संरचनाहरूमा हामी त्यो काम गरेका छौँ। व्यवस्थापनको रूपमा पनि स्कुललाई कसरी गुणस्तरीय शिक्षा दिने र यस स्कुलको शैक्षिक वातावरणलाई कसरी राम्रो बनाउने र यहाँको विद्यार्थी भाइ बहिनीहरूलाई स्कुलमा एकदम राम्रो पढाइ हुन्छ, अरू स्कुलको तुलनामा हामी अव्वल छौँ भन्ने प्रकारले कसरी यहाँ भाइ बहिनीहरूलाई अझ आकर्षित गर्ने कुराहरूलाई पनि हामी धेरै प्रयास बावजुद धेरै भर्ना दरहरू पहिलाको तुलनामा बढिरहेको छ। हामी अहिले स्कुलहरू, सबै स्कुलहरू प्रतिस्पर्धाहरूको रूपमा धेरै फिल्ड, विद्यार्थीको फिल्ड भनेकै यही क्षेत्र भएका नाताले धेरै स्कुलहरूले बसहरू सञ्चालन गरेका नाताले धेरै त्यसमा हामी थोरै कमजोरी। अब सबैको भाइ बहिनीहरू अभिभावकहरूले के सोच्नु भएको छ भने सबै बसमा गइसकेपछि पनि मेरो बच्चाहरू बसमा जान पाएन भन्ने हिसाबले पनि सुविधाको हिसाबले बसमै पठाउने र हाम्रो नजिकको विद्यालयमा हिँड्नै पर्ने, अब हामी त्यो फड्कोमा पनि पुग्नुपर्छ कि भन्ने कुरा हामी पनि बस सञ्चालन गरेर यो स्कुललाई अझ व्यवस्थित गर्न सकिन्छ कि भन्ने सोचमा पनि छौँ। त्यसकारण हामी अब सबै समाज के भएको छ भने व्यवस्थित रूपले त्यो स्कुलसम्म जान पहुँच पनि सजिलो होस् भन्ने प्रकारको सोचाइ धेरैको भएका नाताले हामी बस सञ्चालन गरेर अझ स्कुललाई थप व्यवस्थित गर्न सकिन्छ भन्ने प्रकारको छलफल पनि चलिरहेको छ। अब त्यो कुराहरूलाई हामी अगाडि बढाउनेछौँ र भाइ बहिनीहरूलाई नितान्त के भन्न चाहन्छु भने शिक्षक साथीहरूसँग भएका कुराहरू अति गोपनीयता हुन्छन्, त्यो कारणले त्यो व्यवस्थापन गर्न यहाँ प्रहरी हुनुहुन्छ। त्यसकारण पहिलो उहाँहरूलाई लेखेर दिने, उहाँ केही कमजोरी छ भने लेखेर तपाईँहरूले संयुक्त रूपमा दिन सक्नुहुन्छ अथवा सुझाव पेटिकामा हाल्न सक्नुहुन्छ। सुझाव पेटिकामा नहालेर तपाईँले आएर चिट लेखेर पनि दिन सक्नुहुन्छ। त्यसको समाधान त्यो प्रकारले पनि हुनसक्छ। त्यसकारण अब हाम्रो भाइ बहिनीहरूले पनि के बुझ्नु पर्यो भने शिक्षक हाम्रा साथी हुन्, साथ भन्नाले अथवा अभिभावक हुन् भन्नाले सबै खुलस्त भन्न सक्नुहुन्छ, तर सामूहिक रूपमा अब ओपनली भन्दा र तपाईँहरूले गोपनीयताको तरिकाले भन्नुभयो भने अझ राम्रो हुन्छ। त्यो पनि अब हजुरहरूले सिक्दै जानुहोला। त्यसकारण आफ्ना कुराहरू निर्धक्क टिचरहरूसँग भनेर शिक्षालाई अझ जोड दिनुहोला। शिक्षा नै सबैभन्दा ठुलो कुरा हो, तपाईँहरूको प्रेरणा नै शिक्षा हो। हामी अहिलेका तपाईँहरू विद्यार्थी भोलिका कर्णधार हो, तपाईँहरू नै भोलिको यहाँको वडाध्यक्ष, यहाँको टिचर, यहाँको सरकारी कर्मचारी तपाईँहरू नै हुने हो। त्यसकारण तपाईँहरूले यो शिक्षा बिना त्यो सम्भव छैन। त्यसकारण सबै विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने सबै भाइ बहिनीहरू नितान्त शिक्षा भनेको यति महत्त्वपूर्ण चिज हो कि तपाईँहरूलाई आत्मबल, तपाईँहरूलाई ज्ञानको ज्योति दिने नै शिक्षा हो। त्यसकारण शिक्षा सबैभन्दा ठुलो चिज हो भनेर ध्यान दिनुभयो भने, शिक्षालाई प्रमुख प्राथमिकता दिनुभयो भने तपाईँ अवश्य एकदम असल ज्ञानी ठुलो मान्छे हुनुहुन्छ भन्दै आजको कार्यक्रम अति राम्रो यो यस मायादेवी अनलाइन मिडिया प्रणालीलाई पनि विशेष धन्यवाद दिँदै यस विद्यालयको सम्पूर्ण परिवारलाई धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको पनि